नेवी संघ जिन्दाबाद, नेवी संघ जिन्दाबाद, नेवी संघ।
कोरोना भाइरसको संक्रमणको निषेधाज्ञाको अवस्था रहिरहेको हुँदा यहाँहरूलाई हामी
मुर्दाबाद, मूल्य वृद्धि खारेज गर, मूल्य वृद्धि खारेज गर, मूल्य वृद्धि खारेज गर। मुर्दाबाद, मुर्दाबाद। केपी तेरो पाराले दुःख पायो साराले, केपी तेरो पाराले दुःख पायो साराले, केपी तेरो पाराले दुःख पायो साराले। नेवी संघ जिन्दाबाद। खोप खोप सरकार, खोप सरकार। नेपाल हो, नेपाल हो, नेपाललाई मिल्दैन है हाम्रो नेपाललाई।
आज सडकमा विद्यार्थीहरू मसाल बालेर आइराखेका छन्, प्रतिगमनको नायिकाको पुतला दहन गर्न आइराखेका छन्। यो प्रतिनिधित्वमूलक एउटा
कलेज अगाडि, सबै कलेज अगाडि कार्यक्रमहरू आज गरिराखेका छन्। देशैभरि प्रतिगमनको नायिकाको पुतला दहन गरिराखेको यो प्रतिबिम्ब हामी देखिराखेका छौँ। यो किन भइराखेको छ? यो देशमा केपी ओली नामको एउटा तानाशाह भन्ने सपना बोकेर हिँडिराखेको प्रतिगामीको नायिके केपी ओलीले यो देशमा अध्यादेश मार्फत शासन र सत्ता चलाउने, जनताको जनप्रतिनिधिमूलक संस्था चाहिँ प्रतिनिधि सभालाई विघटन गर्ने र आफूलाई जे मन लाग्यो त्यही गर्ने। यत्रो कोरोनाको सङ्कट छ, यो कोरोनाको सङ्कटमा जनताहरूलाई घरभित्र थुनेर कुनै राहतको व्यवस्था बिना घरभित्र जनताहरूलाई थुन्ने र आफू भ्रष्टाचारमा चुर्लम्म डुबेकाहरूको संरक्षण गर्ने जो काम केपी ओलीले गरिराखेका छन्, त्यसको विरुद्धमा आज विद्यार्थीहरू सडकमा आइराखेका छन्। आज जनताले दैनिक उपभोग गर्ने वस्तुहरूको मूल्य वृद्धि आकाशिएको छ। त्यो मूल्य वृद्धिलाई आकाशमा चुल्याएर जनताहरूको ढाड सेक्ने काम जो यो सरकारले गरेको छ, त्यसको विरुद्ध आज युवा विद्यार्थीहरू सडकमा आइराखेका छन्। आज जनताले दैनिक जनजीवनमा असहज चाहिँ फिल गरिराखेका छन्।
खड्गे तेरो पाराले दुःख पाए साराले, खड्गे विद्या देश।